गाइस फर्स्टमा यहाँनिर हेर्नु सक्नुहुन्छ मेरो यत्रो पिम्पल्स निस्केर मैले फुटाइदिएको थिएँ, यस्तो भयो हेर्नु न, रातो भएर पुरा खुन जामेर। सो या गाइस, आज थम्बनेल र टाइटलबाट चाल पाइसक्नु होला आज हामी कहाँ जाँदैछौँ भनेर। आज चाहिँ हामी जाँदैछौँ सेलीको घर। अन्तखेरि चाहिँ लन्चको लागि बोलाइरहेको छ हो। अन्त यहाँनिर यहाँ हुन्छ हाम्रो तपाईँहरूको ज्वाइँ क्याप लगाइदिइरहेको छ मेरो।
हाई गाइस,
ए कस्तो मजाको देखियो, ए अँ क्युट देखिरहेको छ। यो बाटो जानु चाहिँ हेलमेट पनि चाहियो, हुनु त हाइवे हो तर हेलमेट चाहिँदैन है बुढा।
पर्दैन नि बगान बाटो
अँ बगानै बगान पर्छ नि त, त्यही भएर हेलमेट चाहिँदैन
हेलमेट लगायो भने त यहाँ पुलिसहरूले पनि किन लगाएको भाइ भन्छ।
हो र।
अँ कुन चाहिँ पुलिस पढ्नु
खै त कस्तो गोरे देख्दैछ, कस्तो के लगायो गार्नियरको क्रिम स्रिम लगाएर कस्तो भनेको बेच्छ त होइन।
मेरो बेइज्जत पार्छ धेरै।
उसले चाहिँ गाइस उयो गार्नियरको एउटा क्रिम छ कि त्यो वाइटनिङ क्रिम, त्यो लाउँछ पुरा होइन। अन्त आज पनि त्यही लगाइकन आएको रहेछ। अन्त आज हामी दुईजना चाहिँ ट्विनिङ गर्दैछ, दुईजना एउटै कलरको। उसले बेज कलर फेरि ब्याज कलर भन्छ, ब्याज कलर। मैले त्यही लगाइदिएको नि। घाम पनि त्यति साह्रो त छैन। अब लाइट नभएको स्कुटी लिएर जाँदैछु। रात पर्नुभन्दा अगाडि नै घर आइपुग्नुपर्छ हामीलाई चाहिँ, किनभने लाइट छैन, तपाईँहरूलाई पनि याद छ। अनि बाटो फेरि पुरा हाइवे छ क्या। अब चाहिँ लाग्दैको ल गाइस। यहाँको बाटो चाहिँ यस्तो छ है,
देखिसक्यो हो कतिपल्ट।
र पनि त देखाएको नि बसिरहेको रहेछ गाइस। ए यहाँको बाटो चाहिँ यस्तो छ पुरा। गाइस तपाईँहरूलाई पनि याद छ होला होइन, एयरपोर्टको बाटो अहिले जहाँ छ नि, अहिले चाहिँ अब त्यो फ्युचरमा अब यहाँ बनिँदैछ हो, त्यो बन्द हुन्छ अरे त्यो बाटो। अन्त फेरि यतापट्टि अर्को बाटो उयो खोलिँदैछ हो, त्यो बाटो हुन्छ अरे क्या। लाइक अब
एक्जिट हो, एक्जिट, यो त एक्जिट हो,
एक्जिट अनि यहाँबाट एन्ट्री भन्दै थियो त, ठुलो इन्टरनेसनल एयरपोर्ट बनिँदैछ नि त।
एक्जिट
हुनु त अलरेडी हो, तर पनि यहाँबाट बाटो बनिँदैछ। यहाँबाट देख्यो गाइस चाहिँ यो सबै एयरपोर्टको बाटो हो क्या। अनि पुरा हाइवे छ एकदम। यहाँबाट इआर सिआर अनि साइड साइडबाट हिँड्ने गाडीहरू कस्तो स्पिड आउँछ, हेर्दै हिँड्नु नि अलिक अत्तो नपत्तो कुदाउँछ क्या। अनि म त कस्तो ढुक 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 हुन्छ क्या। अब सेली अघि खाना पकाएर बसिरहेको छ भन्दै थियो। अब तपाईँहरूलाई बाटो देखाउँदै देखाउँदै लान्छु ल। अहिले त यतिकै छ है हाइवे हाइवे पुरा। यता साइड चाहिँ बगान। गाइस के सामान किनेर लैजाउँ भनेको थिएँ, बाफ्रे हेर्नु न कहीँ दोकान त्यस्तो गतिलोहरू छैन रहेछ, उतापट्टिको साइडमा मात्रै रहेछ हो। अब रोड क्रस गरेर जानुपर्ने रहेछ। अन्त मैले त आफ्नो सुरक्षा कवच लगाइहालेँ, ज्याकेट, मास्क सक्स। बाफ्रे घाम नभए पनि उयो चाहिँ पुरा उयो छ क्या। ठक्क 12 बजेको छ, अन्त 12 साढे 12को घाममा चाहिँ हामी यसरी हिँडिरहेको छौँ भन न। सियानलाई अघि मैले जुम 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 भनेको ए यस्तो गर्दा कुनै के के पुरा ढिलो भयो नि त, त्यही भएर चाहिँ अब क्रस गरेर उतापट्टि जानुपर्ने रहेछ। पाएँ सामान गाइस। अब चाहिँ हामी गएको क्रस गरेर। बाफ्रे यता ठुल्ठुलो दोकान छैन रहेछ कि, हामीले खोल्ला जस्तो छ अब यहाँनिर दोकान है बुढा, दोकान यहाँनिर खोल्नु पर्ला जस्तो छ।
हो।
हाम्रो घरबाट छेउमै हो नि त। रोड सकेर अब यता बगान छिरीमै गाइस। ल अब चाहिँ बगानै बगान। अब तपाईँ तर्सिन्छ बाटो देखेर, अझै हिँड्नु कहाँ टाढो छ कि, सब बगान एरिया। यो त गाइस कतिपल्ट देख्नु भएको यो जग्गा त तपाईँहरूले। मेरो पछाडि देख्नुहुँदैछ गाइस पुरा आर्मी एरिया हो यो, तर त्यहाँ भिडियो गर्नु पाउँदैन। अब चाहिँ बाटो यस्तै छ, ख्याट्याङ खुल्टुङ ख्याट्याङ खुल्टुङ, झन् स्कुटी त्यही माथि बच्छ। धन्न मेरो स्कुटी लिएर आएको थिइनँ, पुरा माया लाग्छ मलाई त मेरो स्कुटीको चाहिँ। यता पनि डल्लै बगान एरिया चाहिँ सबै आर्मी एरिया, कस्तो दामी छ। तर यता चाहिँ बगान। अघिसम्म त हाइवे हाइवे गर्दै थिएँ, अब चाहिँ रियल स्ट्रगल आउँछ। यता यता बुढालाई फेरि बाटो थाहा छैन, देखाउँदै लानुपर्छ। यो पनि नर्मल बाटो छ होइन, अब अझै अगाडि हिँड्यो नि त्यहाँ झन् खतरा बाटो छ। धन्न बुढा चाहिँ एकदम नडरोस् भनेर क्याप स्याप लगाइदिएको थिएँ बरु मैले।
होइन सेलीकोमा यति पैसा छ बाटो बनाउनु नि हो है, पैसा यति त सेलेको
त्यही त सेली भ्लग हेर्दैछस् भने चाहिँ यति पैसा छ अरे बाटो बना अरे लु, ज्वाइँ साहबले भन्नुभएको बनाइदिइहाल बाटो, तेरो गाडीको लागि पनि सजिलो हुन्छ, स्कुटीको लागि पनि सजिलो हुन्छ।
बाटो त बनाइदियो एटलिस्ट कति
हर्न मार्नु न,
किन हौ आम्मा बल्ल भगवान् के टाढो हो बाप रे बाप।
आइपुग्यो बल्ल फाइनली। रोक्नु हेर शीतलमा रोक्नु, शीतलमा।
अँ
ए छिङ्गु कस्तो दामी देख्ने भएछ घर त अहिले त झन्। यहाँ हेर्नु न गाइस सेली कस्तो मजाको देखेको, एकदम पिसफुल जग्गामा। खै गाडी त पछाडि रहेको होला, उत्रिनु आउनु, निकाल्नु त सामानहरू। छिङ्गु अब गएर म फर्स्ट टाइम अब यहाँनिर त म टिकाहरू लाउनु आउँछु नि दसैँको, अनि बिहा गरेर चाहिँ फर्स्ट टाइम आएको, आप्पाहरूलाई भेट्नु पनि थियो होइन। अब त्यही भएर चाहिँ ज्वाइँ सबलाई ल्याइकन आएको।
आउँदैन त न, कुद्दै आउँछु।
ढोक्दाखेरि क्याप खोलिकन ढोक्नु।
याद छ मलाई, कुद्दै होला हौ, नभए कुद्दै आउँथ्यो।
कस्तो लाग्यो सेलीको घर? हिँड्नु पस्नु न भित्र, चटक चिटिक पारेर राखेको छ, टिलिक्क टल्काएर। छिङ्गु
के हो यस्तो बोलाउँदा आउँदैन त।
हाई भाग्यमानी हुनु। खै आप्पाहरू?
कुरा चलाउन गरम।
ल त्यो फेभरेट फेभरेट ल्याइदिन्छु, एक्लै नखाने फेरि। कस्तो पो छ त यो त एक्लै। यस्तो भन्दै अरू बेला पनि ल्याइदिएको होला क्या, के भन्छ मैले त एक्लै खाएँ।
तिम्रो घरमा ल्याएको हो कि यो?
के चाहिँ चोरेको यसले, चोरेको होइन मतलब कपी क्या थियो हेर्नु न, सेम छ मेरो जस्तै। यो देख्नु कि मेरो रुमको याद आइहाल्छ। क्लिन पारेर राखेको छ यो दरवाजा। ए यसको कहानी फेरि अर्को छ, यही यसकै भनेको ठिकै भनौँ यो कहानी यो होला हौ गोद्रेज।
होइन, तपाईँहरूले कोल्ड ड्रिङ्क खाने कि चिसो पानी खाने?
चिसो पानी ल्याउनु।
आयो यहाँनिर कति मजाले सजाएर राखेको छ। अब मेरो रुम पनि एक दुई दिन बाद यस्तै हुन्छ ब्रो, ए ब्रो अरे सरी, मतलब एक दुई दिन बादमा यो मेरो रुम जस्तै खालके एकदम चिटिक्क पारेर सफा खालके बनाउँछु म पनि। अब एक दुई दिन बाद भइहाल्छ त्यो पनि। डेकोरेसनहरू गरेको सबै म भ्लग गर्छु होइन, कसरी गरेँ के गरेँ भनेर है। त्यसले त गाना सुन्दै बसिरहेको थियो रहेछ। गाना बन्द गर्नु एकछिनबाट। कस्तो फिल भयो त अनि? मलाई कस्तो लाग्दैछ भनेको?
हरेक जग्गा के फिलै हुनुपर्छ कि, यहाँ पनि फिल, बाटोमा पनि फिल।
अब सेली भनेको एउटा साथी जस्तो म हो, लाइक उयो हो होइन।
म त हुन त फर्स्ट टाइम आएको, अहिलेसम्म आएको थिइनँ।
हामी सबैजना आएको त अब तपाईँ आएको थिएन त कहिले पनि है।
म त कहिले आएको थिएँ।
राम्रो लाग्यो यो जग्गाहरू?
राम्रै छ, म पनि त यस्तै ठाउँमा त बस्थेँ पहिला, बस्छु अहिले पनि। पिसफुल एरिया हो त्यो पनि, तर यस्तो भित्र छैन।
तर यो त अलिक भित्र छ नि त। भित्र छ नि त, त्यही भएर त्यही त सोधेको कस्तो लाग्यो भनेको नि।
दामी दामी एकदम एनर्जेटिक फिल भइरहेको छ मलाई।
पाहुना हो त्यही भएर।
धन्यवाद।
त पाहुना होइन, तर पनि तँलाई
धन्यवाद, thank you guys. मैले त ब्रेकफास्ट पनि गरिनँ आज हो, खानु मन थिएन घरमा आउँदाखेरि चाहिँ। अनि अब अलिक भोक लागेको जस्तो भयो, अब खानाहरू यहीँनिर खाने, अनि त्यसको बाद एकछिन रेस्ट गर्छु है। अब चाहिँ
बिहान 10:30 बजीदेखि 11 बजीदेखि मम्मीले बनाएको।
मम्मीले बनाएको डल्लै, तिमीले बनाएनौ?
मैले सघाएँ।
सुत्छ कसरी यहाँ फेरि?
किन उयो सबै तल झार्छु, खुल्ला यसरी फ्ल्याप फ्ल्याप गरेर सुत्छु म त सबै तल।
यत्रो यत्रो गुडियाहरू छ, कसले दिएको यो गुडियाहरू चाहिँ?
दुइटा गिफ्ट हो, तर पहिला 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 पहिलाको
मायालुहरूले दिएको। आफै त किनेको होइन, आफै त किनेको होइन।
यो चाहिँ साथीले किनिदिएको, अनि यो नि
बेबी
ए हो,
साथीले किनिदिएको, यो नि साथीले किनिदिएको, अनि उयो नि साथीले किनिदिएको।
को चाहिँ होला साथी गाइस? मेरो पनि यस्तै साथी होस् यार, यत्रो यत्रो टेडी बियर दिने।
अझै तेरो पनि कति साथीले दिएको छ, दिएको छैन? अमितले दिएको छ, मैले दिएको छु, मैले के दिएको छु?
टेडी बियरहरू त कहाँ देख्छ?
बस न।
छैन, सबै मैले किनेको छु। एउटा चाहिँ मलाई मेरो एउटा नानाले किनिदिनु भएको हो, all the way from New York. So yeah guys, यस्तै टेडी बियर लगाएको।
खै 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 अम्बो, यस्तो खोच गाउँमा पनि यस्तो महँगो ब्याग बोकिकन आएछ भगवान्। मेरो गाउँको सानै बढेकोले ब्याग बोकेर आएको।
आयो
कति दाम भयो यो ब्याग चाहिँ?
13,000को।
13,000, 13,000 अन्ली।
हँ? आम्बो, यो ब्याग त त्यो त मिम जस्तै रहेछ नि त, घर बिक जाएगा भन्ने मिम जस्तै रहेछ त।
अल्दोको अल्दोको अल्दोको।
यो मैले गिफ्टमा दिनुभएको नि त मलाई।
वा, यो यसमै थियो छिङ्गु, यसमै थियो।
कस्तो राम्रो छ।
13,000,
यो हेर्नु कस्तो हेभी छ हेर्नु न।
13,000मा यार 13,000वटा ब्याग आउँथ्यो होला यार।
मान्छे नै मलाई, म एक्लैले 13,000को ब्याग बोकेरै हिँडिरहेको छु।
चोऱ्यो भने जैछ त फोन यो।
आयो हो, यो पनि सब्सक्राइबरबाट गिफ्ट आएको। सब्सक्राइबर भन्दा पनि साथी पनि हो, साथी पनि हो मेरो।
के को छालाले बनाएको यो?
छाला भन्दा पनि त्यो छालाहरू पनि छ त्यसमा, तर अलिअलि जोडेको छ त्यस्तो उयो।
मगरमच्छको छालाले मगरमच्छको छालाले बनेको हो यो।
त्यस्तो ब्यागहरू, एक्सपेन्सिभ ब्यागहरू अलिकति उयो हुन्छ नि त है। म त खै मेरो फर्स्ट एक्सपेन्सिभ ब्याग हो मेरो यो चाहिँ।
ब्यागहरू क्वालिटी नै हेर्दा राम्रो देख्छ क्या
कसले किनिदिएको?
सब्सक्राइबर। त्यो मात्रै कहाँ किनिदिएको छ त अन्त? अझै महँगो छन् भनेको क्रक्स।
मलाई पनि ब्याग चाहिरहेको छ एउटा।
के
गाइस ल काटा काटा
ब्याग चाहिरहेको थियो अरे। आयो सो गाइस, आज हामीले अलिकति हामीले पनि कपल्स भएको दिन एउटा कतिले फोटो राम्रो खिचेको छैन, किनभने हामी दुईजना मात्रै हुन्छ, हाम्रो खिचिदिने मान्छे कोही हुँदैन।
ल काटा काटा। कपाल होइन, हस्बेन्ड वाइफ हो।
ए हस्बेन्ड एन्ड वाइफ भएको दिन, बिहा गरेको दिन। अनि त्यसको बाद चाहिँ आज सेली छ होइन, अनि त्यही भएर चाहिँ यता बगान साइड कतातिर यसो फोटोसोटो पनि खिच्यौँ।
मम्मीको प्लान्ट कलेक्सन होइन।
राम्रो देख्दैछ यो प्लान्ट्सहरूले, उसको मम्मीले रोप्नु भएको रहेछ। हाम्रो मम्मी जस्तै बिचरा, मेरो मम्मीले त अब बेच्नु पनि थालिसक्यो प्लान्ट्सहरू। बिक्री गर्दा हुँदो रहेछ त, बेसी बेसी प्लान्ट्सहरू जम्मा गरिकन। फर्स्ट टाइम सेलीको घरको पछाडि आएँ। सेलीको घर उहाँनिर भयो होइन, त्यो पोल्ट्री फार्मको त्यहाँ।
अन्त यतापट्टि डल्लै यिनीहरूको बारी रहेछ, अनि यहाँ बगान रहेछ, अनि त्यसको बाद चाहिँ उयो रहेछ, खोला रहेछ है।
यो बगान पनि प्राइभेट बगान क्या, घरको मान्छेले रोपेको।
ए यो बगान,
यतादेखिको चाहिँ टी स्टेट गार्डन पर्छ, यता डल्लै बस्ती पर्छ।
अँ ए योहरू चाहिँ सबै घरको मान्छेले रोपेको। यता भित्र पनि गाउँ छ क्या हो? ए हो, आदिवासी गाउँ छ कि नेपाली?
आदिवासी गाउँ छ।
ए यो भित्रबाट चाहिँ आदिवासी गाउँ रहेछ।
होइन, यो लाइन डल्लै नेपाली छ, छेत्री खाले छ होइन यता डल्लै, अनि यतापट्टि चाहिँ फेरि यतापट्टि डल्लै आदिवासी छ।
अँ अँ ए यो बाटो गयो भने चाहिँ खोला, खोला त नजाउँ होला हौ यस्तो मध्य 12 बजी। के के लाग्यो कहाँ यस्तो मध्य 12 बजी के के लाग्छ, पर्दैन जानु।
घाममा जाउँ न हौ, अल्छी लाग्दो के गर्नु
उहाँ फोटो खिच्न आएका
त्यहाँ बज्दै 2-1 बजिसक्यो भगवान्।
बगानमा फोटो खिचौँ न, हिँड्नु
यस्तो गाई यहाँ चाहिँ घाम छैन नि त पुरा।
उहाँ हिँड्नु न, बेसी बेहेस नगर्नु त्यहाँनिर शीतलमा।
अनि नि मैले क्या के भन्छ कत्रो ठुलो बाघ देखेको भनेको यही हो।
यहीँ हो।
पहिला देखेको, पहिला 8-9 साल अगाडि। चितुवा आउँछ कि, तर अहिले आउँदैन, रातितिर आउँछ हौ।
चितुवा होला हौ,
अस्ति भर्खर पनि बगानमा काम गर्ने आन्टीलाई चितुवाले अट्याक गरेको थियो अरे।
बाघ देखेको थियो पहिला, बाघ थियो बोजू पहिला, हामीले देखेको थियो, कत्रो बाघ थियो।
चिताहरू पुरा आउँछ यहाँनिर, जाडो महिनामा आउँछ, अब हिल्सबाट झर्दो रहेछ नि त।
हुन्छ मैले देखेको चितुवा।
नक्सलबाट खेदार आयो भने चाहिँ आउँछ ऊ छिटेर, नभए आउँदैन।
ए ल नक्सलबाट होइन, माथि हिल्सबाट।
चितुवा त मैले पनि देखेको।
मैले पनि देखेको, कदमामा देखेको मैले चाहिँ।
ए होइन, हात्ती भनेको हौ।
ए हात्ती, मलाई कदमामा देखेको चिता दुईवटा देखेको थिएँ, एकैचोटि हाम फालेको मात्रै।
कहिले रे हात्ती चाहिँ लैजा फोटो।
पराले सियाले बिचरा भर्खर खाजा खाएर आउनुभएको कि, अब फेरि यहाँ खाना खानु अरे। मलाई त भोक लागिरहेको छ, तपाईँलाई लागेको पनि छैन होला। तपाईँ खानु अब के हो है, खाना खाने सबैको टाइमिङ नै आफ्नो आफ्नो हुन्छ नि त। अब खाना खाने गाइस ए सबै रेडी है। छिङ्गुले बस्नु, मिठो भएछ तर खाना है, मन पऱ्यो है, दामी है। मैले पकाएको मन पऱ्यो। कसले तैँले के के बनाइस् भन् त?
मैले केही बनाएन आज, मैले मम्मी बिहानदेखिको गरेको काम, मैले बिहानदेखि सघाइदिएको काटकुट, भेन्डी काटेको अनि अचारको लागि सबै काटेको, काटकुट गरेको।
भेन्डी पनि कस्तो मिठो, मासु त तैँले भन्दा पनि दामी बनाउनु हुँदो रहेछ है, मिठो। खानु पर्छ मजाले बसेर। यो चाहिँ यहाँ आएर खाने अरे नि त हामी हाम्रै अगाडि। आम्मामा सरर हावा आयो। सो गाइस हामीले भर्खर खानाहरू खाइसक्यो। खाना चाहिँ यस्तो मिठो थियो, यस्तो लाजवाब थियो। कस्तो लाग्यो तपाईँलाई है?
दामी
पहिला चाहिँ अब आउँदाखेरि कि त खाना चिसो भइसकेको हुन्थ्यो, चेलीले अगाडि नै पकाएर राखेर, कि त अब त्यस्तो यताउता हुन्थ्यो नि त। अनि त्यही भएर चाहिँ योपालि चाहिँ अब तातो तातो हामीले आउने बित्तिकै अब तातो तातो थियो नि त खाना पनि, ठक्कै पाकिसक्नु आँटेको थियो। अनि खाएकोले गर्दाखेरि यस्तो मिठो भयो क्या, भेन्डीको सब्जीहरू सबै दामी बब्बाल थियो। अनि अहिले चाहिँ बेसी खाएर चाहिँ हामी यता अलिकति हिँड्ने भनेको, यता र यता हिँड्ने, सिँढीतिर अब हिँड्दा जस्तो छ। के भयो कुकुरहरूले खेदायो भालेलाई। यहाँको एरिया चाहिँ यस्तो छ गाइस, पुरा बगानै बगान। पहिला सेलीहरू यतातिर थियो अरे घर हो, अनि अहिले चाहिँ नयाँ घर बनाएर यता उयो बसेको। तर यो घाँस ए मतलब रुखहरू भएकोले गर्दाखेरि हावाहरू पुरा चलिराख्ने क्या, शीतल हुने, मजा आउँछ। सिँढीमा हिँड्नु, यो ओहोरदोहोर गर्नु तपाईँ त हिँड्छ होइन भनेको होइन, चप्ली लाएर हिँड्ने, चप्ली लाउनु न।
चप्पल छैन नि त फेरि। होस् अहिले पनि बाटो हिँड्नु न,
बाटोमा यस्तो घाममा कसरी जानु बेबी?
उयो छ हौ घाम, यो घाम छैन त,
आम्मामा सिँढीमा गर्नु न ओहोरदोहोर
जाउँ न हौ। त्यही म जति कालो हुनु परेन अन्त मान्छे भएपछि अन्त म जति कालो भयो भने त मान्छेले भन्दैन ए तपाईँ कालो रहेछ ऊ गोरो रहेछ भन्दैन नि त।
बराबरको
तिमीलाई पनि कालो बनाउँछ, अब म त गोरो हुनु सक्दिनँ हो गाइस, उसलाई चाहिँ कालो बनाइदिन्छ अब कस्तो।
छ्याउ कस्तो सिद्धान्त उठ्नु न भयो त, अब उठ्नु, उठ्ने छिटो उठ भनेको, ढिलो भइसक्यो उठ। सो अब चाहिँ हामी लाग्दिएको घरतिर है, हामीलाई पनि ढिलो भइसक्यो गाइस हो। अब एकछिन घर गएर रेस्ट सेस्ट गरेर अरू एक दुईवटा कामहरू पनि थियो। अन्त एकदम दामी थियो खाना, मिठो भएको थियो।
मोजा कसले किनिदिएको? तैँले किनिदिएको कि?
कुनै त्यो माछा त प्रियङ्काको जस्तो लाग्छ।
कहाँ हो मैले हो
कहाँ किन्नुभएको तपाईँले?
उसको सेलमा किनेको 200 रुपियाँमा 20 पिस।
ए हाउडेको गफ
अँ 200 रुपियाँमा 20 पिस पाएको मैले।
20 पिस छैन त?
छ न अझै पनि 10 पिसहरू छ।
ए हो, यहीवाला मोचा हो।
20 रुपियाँमा पाउँछ मोजा?
ल गाइस चाहियो भने लिङ्क पठाइदिन्छु म, एमाजोनमा पाउँछ, सर्च गर्दा हुन्छ।
बाई छिङ्गु, फेरि भेट, फेरि भेटौँ अब।
यस्तो महँगो ब्याग बोकेर नआइज यार छिङ्गु। अब के 7 तारिकको
लुटपाट हुन्छ ल आज त्यो म यहाँ ब्यागमा त चाहिँ सामान थाकिकन क्या ब्यागमा।
कोही बात छैन, ल bye.
ल।
So yeah guys bye. अब हामी गएको घर, घाम लागिरहेको छ, घाम त झन् अघिको भन्दा पनि डेन्जर। सो गाइस अब चाहिँ हामी लाग्दिएको हो दुईजना। अब आजको भ्लग चाहिँ म यहाँ एन्ड गर्दैछु। फेरि अब भोलिको भ्लगमा भेटौँ 2 बजे। भोलिको भ्लगमा त सिधा हुन्छ कि हुँदैन थाहा छैन मलाई। तपाईँ हुन्छ हुँदैन होला है?
सायद हुँदैन नै होला। अब एकातिर सिद्धान्त बादमा भेट्छ हो, तर म भ्लग बनाउनु छोड्दिनँ। मेरो रुमको के हुन्छ कसो हुन्छ सबै तपाईँहरूलाई देखाउँछु। भोलिको भ्लग पनि हेर्नु नबिर्सिनुहोस् 2 बजे। बाई बाई भन्नुहोस्।